सम्पूर्णमा नमस्कार, म रसिक थेबे। आज मिति 2082 साल असार महिनाको यो 21 गते सोमबारको दिन हामी यो धरान 17 स्थित खैरेनीको डाँडामाथि कोका भाग 1 र भाग 2 को चाहिँ यो पाइप जुन चाहिँ हामीले विस्तार गरेका थियौँ, आज सोही पाइपलाई चाहिँ पूर्णको निमित्त चाहिँ श्रम अभियानमा आज जोडिएका छौँ। यतापट्टि हाम्रो श्रमदाताहरू धमाधम पाइप पुर्ने कार्यमा लागिसक्नु भएको छ भने म केही समयको विश्राममा यहाँहरूको समक्ष यो छोटो अपडेट लिएर आएको छु। र विगतको वर्षमा हेर्ने हो भने चाहिँ यो सुक्खायामको समयमा, खडेरीको समयमा चाहिँ तपाईँको डढेलो लागेर हाम्रो लाखौँको, होइन, लाखौँ रुपियाँको चाहिँ धेरै क्षति भएको थियो, जसले गर्दा चाहिँ धरानमा खानेपानीको समस्या पनि फेरि अलिकति केही समयको लागि चाहिँ सिर्जना भएको थियो, समस्या सिर्जना भएको थियो भने र अब आगामी दिन हुनेमा त्यस्तो जुन चाहिँ खडेरीको समयमा हुने लाग्ने डढेलो, तपाईँको आगो लागीहरूबाट चाहिँ त्यस्तो क्षति नहोस् भन्नको निमित्त चाहिँ जहाँ हामीले चाहिँ सहज रूपमा चाहिँ पाइपलाई पुर्न सक्छौँ त्यो ठाउँमा चाहिँ हामीले यो केही समयदेखि, अघि गत हप्तादेखि नै भनौँ, यो पाइप पुर्ने श्रम अभियान चलाइरहेछौँ। विगतको वर्षमा पनि सकेको ठाउँमा यो अभियान चलेकै हो र आज त्यसलाई नै निरन्तरता दिँदै हामी यो धरान 17 को खैरेनीको डाँडामा पाइप पुर्ने काम यहाँहरूलाई गर्दै गरेको जानकारी गराउन चाहन्छु र सम्पूर्ण उपस्थित श्रमदाताहरूलाई मेरो हृदयदेखि नै उच्च सम्मानका साथ हार्दिक नमन गर्दै आजको श्रम अभियान यहाँहरूलाई म यो जानकारी गराउन चाहन्छु। जय धरान, जय श्रमदान।